अस्मद्विधस्य मन उन्नयनो बिभर्ति बह्वद्भुतं सरसराशसुधादिवक्त्रे।
लोकं प्रदर्शय सुहृत्तमतावकं मे। यत्र इत्थमुरसावयवावपूर्वौ। अस्मद्विधस्य मन उन्नयनौ बिभर्ति। भवद्भुतं सरसरसुधादिवक्त्रे।
लोकं प्रदर्शय सुहृत्तमतावकं मे।
यत्रत्य इत्थमुरसावयवावपूर्वौ।
अस्मद्विधस्य मनोन्नयनौ बिभर्ति।
अस्मद्विधस्य मन उन्नयनौ बिभर्ति।
बह्वद्भुतं सरसरासुधादिवक्त्रे।
बह्वद्भुतं सरसरासुधादिवक्त्रे।
लोकं प्रदर्शय सुहृत्तमतावकं मे।
लोकं प्रदर्शय सुहृत्तमतावकं मे।
यत्रत्य इत्थमुरसावयवावपूर्वौ।
यत्रत्य इत्थमुरसावयवावपूर्वौ।
अस्मद्विधस्य मन उन्नयनौ बिभर्ति।
अस्माद्विधस्य मन उन्नयनौ बिभर्ति।
बह्वद्भुतं सरसरासुधादिवक्त्रे।
बह्वद्भुतं सरसरासुधादिवक्त्रे। माताजीले प्रश्न हुन्छ। लोकं प्रदर्शय सुहृत्तव तावकं मे। यत्रत्य इत्थमुरसावयवावपूर्वौ। अस्मद्विधस्य मन उन्नयनौ बिभर्ति। बह्वद्भुतं सरसरासुधादिवक्त्रे। शब्दार्थ। लोकम वासस्थान, प्रदर्शय कृपया देखाऊ, सुहृत्तम हे सर्वश्रेष्ठ मित्र, तावकम तिम्रो, मे मलाई, यत्रत्य त्यहाँ जन्मिएको व्यक्ति, इत्थम यस्तो प्रकारको, उरसा छातीद्वारा, अवयव दुईवटा मांसपिण्ड अथवा स्तन, अपूर्व अपूर्व, अस्माद् विधस्य म जस्ता व्यक्तिको, मन उन्नयनौ मनलाई उत्तेजित बनाउने, बिभर्ति जीवित रहन्छ, बहु धेरै, अद्भुतम अद्भुत, सरस मिठा मिठा शब्दहरू, रास मुस्कान आदि कामुक व्यवहार, सुधा सुधा आदि अमृत जस्तै, वक्त्रे मुखमा। अनुवाद एवं तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्री प्रभुपादले। श्री प्रभुपाद की जय। अनुवाद यस प्रकार छ। हे सर्वश्रेष्ठ मित्र, कृपया तिमी मलाई आफ्नो वासस्थान देखाउन सक्छौ? म कल्पना पनि गर्न सक्दिनँ त्यहाँका निवासीले कसरी तिम्रो जस्तो अद्भुत शारीरिक सुन्दरता प्राप्त गरेका होलान्। जस्तै तिम्रो जस्तो उन्नत स्तन, तिम्रा स्तनमा नजर पर्ने बित्तिकै म जस्ता व्यक्तिको मन एवं आँखा उत्तेजित हुन पुग्दछ।
त्यहाँका बासिन्दाहरूको मधुर वाणी एवं कृपालु मुस्कानमाथि मूल्याङ्कन गर्दा म विचार गर्दछु उनका मुखमा निश्चित रूपमा अमृत हुनुपर्दछ। तात्पर्य, अझै पनि अलमल्ल परेर अग्निध्रले त्यस ब्राह्मण केटाको वासस्थान हेर्न इच्छा गर्नुभयो, जहाँका मानिसहरूको त्यस्तै उन्नत स्थान हुन्छ। उहाँले सोच्नुभयो त्यस्तो आकर्षक विशेषताहरू त त्यस्तो ठाउँमा कठोर तपस्या गरेपछि मात्र प्राप्त हुन्छ। अग्निध्रले उक्त युवतीलाई सुहृतम अर्थात् सर्वश्रेष्ठ मित्र भनी सम्बोधन गर्नुभयो ताकि त्यस युवतीले अग्निध्रलाई उनको वासस्थानमा लैजान अस्वीकार नगरून्। अग्निध्र उक्त युवतीको उन्नत स्थानमा मात्र मोहित हुनुभएको थिएन, उहाँ त्यो युवतीको मधुर वाणीको पनि वशमा पर्नुभएको थियो। त्यस युवतीको मुखबाट अमृत बहिरहेको जस्तो लाग्थ्यो। त्यसकारण अग्निध्र झन्झन चकित हुनुभयो। ओम ज्ञानातिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं त्वं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। श्रीकृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे श्रीगुरुं दीनतारिणीं। नाम श्रेष्ठमनुमपि शचीपुत्रमत्र स्वरूपं रूपं त्रस्याग्रजमरुपुरीं माथुरीं गोष्ठवाटीं राधाकुण्डं गिरिवरमहो राधिका माधवाशौ प्राप्तौ यस्य प्रतिद कृपया श्रीगुरुं त्वं नतोऽस्मि। हरे कृष्ण। आजको श्लोकमा हामीले पढ्दैछौँ अध्यायको शीर्षक छ महाराज अग्निध्रका क्रियाकलापहरू। त हामीले के अगाडिका श्लोकहरूबाट हामीले पढेका छौँ कि पढ्दै आयौँ कि महाराज अग्निध्र चाहिँ के गर्न गएका थिए? तपस्या गर्न गएका थिए। अनि तर तपस्या किन गर्न गएका थिए है? अलिकति अगाडि श्लोकबाट पढ्छु ल। उनी चाहिँ तपस्या गर्नलाई पनि विशेष ठाउँमा गएका थिए। उनी चाहिँ मन्दराचल पर्वतको एउटा उपत्यकामा गएका थिए, जहाँ चाहिँ स्वर्गका अप्सराहरू चाहिँ के गर्छन्? लीला विलास गर्छन्। अनि त्यहाँ चाहिँ एकदम बगैँचाहरूमा चाहिँ एकदम के हुन्छ, फुल बगैँचा आदि आदि होइन, विशेष विशेष चिजहरू हुन्छ होइन। त्यस्तो ठाउँमा चाहिँ उनी के गर्न गएका थिए? तपस्या गर्न गएका थिए होइन। त अनि यहाँबाट हामी देख्न सक्छौँ कि गर्न त यहाँ तपस्या गर्न गएका हुन्, तर जाँदैछन् कहाँ? जहाँ चाहिँ अप्सराहरू होइन, एकदम अप्सराहरू डुल्छन्, त्यहाँ तपस्या गर्न गएछन्। र कहिलेकाहीँ होइन हाम्रो पनि नेचर त्यस्तै हुन्छ, हामी कहाँ जाने भन्दा कहिलेकाहीँ होइन किताब वितरण गर्न जाने, अथवा कहिलेकाहीँ होइन हामी होइन प्रचार गर्न जाने, अथवा हामी होइन यस होइन भक्ति गर्न जाने, अथवा कहीँ धाम यात्रा जाने, अथवा के होइन विभिन्न होइन, जस्तै कोही व्यक्ति तपस्या गर्न त बद्रिका आश्रम जान्छन्, त महाराज अग्निध्र कहाँ जाँदैछन्? एकदम होइन बगैँचाहरू, ताल तलाउ, अप्सराहरू घुम्ने होइन, चराहरू चिरबिर गर्ने त्यस्तो ठाउँमा के गर्दैछन्? तपस्या गर्न। हेर्दा त तपस्या गर्न गएको, तर के हुन्छ भित्र मनभित्रको मनोभिष्टले चाहिँ होइन लिएर जान्छ कि। भक्तिमा पनि यस्तै हुन्छ होइन। कहिलेकाहीँ किताब वितरण गर्न जाउँ होइन, तर किताब वितरण गर्न कहाँ जाने होइन, आफूलाई होइन अल्टिरियर मोटिभ भन्छ कि आफ्नो मनले चाहिँ होइन, अनि अरू नै चिजहरू हेर्न घुम्न गइरहेको छ, मन लागिरहेको छ होइन, ल त्यहाँ म किताब वितरण गर्न जाँदैछु। त भित्री उद्देश्य भनेको भित्री अल्टिरियर मोटिभ किताब वितरण गर्न नभएर के हुन्छ, त्यो स्थान जाउँ न, घुमाउँ न, हेरौँ न होइन। त्यो स्थानमा किताबै वितरण गर्न हुने स्थान होस्, तैपनि होइन मैले प्रयास त गरेको थिएँ नि त्यहाँ गएर किताब वितरण गर्ने होइन, किनकि भित्र हृदयमा चाहिँ होइन बेग्लै इच्छा हुन्छ। बद्रिकाश्रम तपस्या गर्न जानलाई सुइटेबल ठाउँ छ, किनभने चिसो न चिसो छ, हिउँै हिउँ परेको हुन्छ, कोही होइन छोटो लुगा लाएर अगाडि नाच्नलाई त्यो हिउँमा जाडोमा कोही सक्दै सक्दैन होइन। अनि त्यस पछाडि होइन के छ, एकदम सेफ्टी छ, हो कि होइन? हो। तर अब जाँदै त छ प्रचार गर्नलाई अथवा तपस्या गर्नलाई होइन, तर स्थान कस्तो चुनिरहेको छ, भित्री मनले कस्तो स्थान चुनिरहेको छ, अप्सराहरू नाच्ने ठाउँमा होइन। त ब्रह्माजीले पनि भित्री हृदय बुझिहाल्नुहुन्छ, अनि के पठाइदिनु भयो एउटी अप्सरालाई होइन, ल ऊ होइन जाँदैछ त्यहाँ तपस्या गर्नलाई, तर उसको भित्री हृदय मोटिभ के छ, विशेष अप्सराहरू नाच्ने ठाउँमा चाहिँ होइन एकदम विशेष होइन, त्यस्तो होइन एकदम रोमान्टिक प्लेस भन्छ नि अहिले होइन, त्यस्तो ठाउँमा चाहिँ के गर्न जाँदैछ, जान चाहँदैछ। त अवश्य पूर्वचित्ती नाम गरेर के एउटी अप्सरा चाहिँ के गर्छन्, उसको अगाडि चाहिँ आउँछिन् होइन। अनि अवश्य काम वासनामा काम आतुर व्यक्तिलाई होइन कोही पनि अगाडि देख्यो भने, कोही सुन्दरी स्त्री अगाडि देख्यो भने के होला त अवश्य होइन, उसले त होइन गुणगान गर्न थालिहाल्छ होइन। उसले चाहिँ भगवानै देख्छ कतै होइन, कतै के देख्छ। जस्तै अर्को श्लोकमा, मैले यो श्लोकमा त छैन, अर्को श्लोकमा त होइन, हो तिम्रा ओठ त एकदम पान चबाएर राता छन्, तिमी त भगवान विष्णुलाई अर्पण गरेको प्रसाद मात्र खान्छौ होला, यस्तो यस्तो लेखिरहेछ होइन। अनि अगाडि पनि होइन, हे प्रिय, ऊ कन्फ्युज भइरहेको छ क्या होइन होइन, अनि यति सुन्दर को हो होइन, त्यो ब्राह्मण पो हो कि भगवान पो हो कि देवता पो हो कि होइन होइन, हे प्रिय ब्राह्मण भनिरहेको छ योभन्दा अघिल्लो श्लोकमा। त सायद उसले धेरै त्यसरी स्त्रीहरू नदेखेको पनि हुनसक्छ होइन, किनभने अब यो चाहिँ सृष्टिको सुरुवाततिरकै कथाहरू हुन् अवश्य नै। त यहाँ चाहिँ तर जे होस्, यहाँ चाहिँ उसका गुणगानहरू चाहिँ सबै उसले चाहिँ पुरै अनि होइन, अनि यहाँ चाहिँ जस्तै होइन, अनि तिम्रा छातीबाट सिंह चाहिँ कसरी सुन्दर सुन्दर सिंहहरू कसरी पलायो, अघिल्लो सिंहहरू पलायो भनिरहेछ, घरि के भनिरहेछ, ऊ एकदम कन्फ्युज छन्, हे ब्राह्मण भनेर भनिरहेछ होइन। त्यो एउटा सुन्दर ब्राह्मण रहेछ, लामा लामा कपाल पालेको होइन, कति राम्रो अनुहार गरेको ब्राह्मण रहेछ भन्दैछ होइन। अनि यस्तै यस्तै के छ उसको प्रसङ्ग छ होइन। त योभन्दा अगाडिको श्लोकहरूमा पनि अनि यस्तै यस्तै को हो तिमी, भगवानको माया शक्ति हो कि के हो होइन, यस्तो यस्तो भन्दै उसले चाहिँ के गरिरहेछ, सोधिरहेछ। आजको श्लोकमा पनि ऊ चाहिँ के सोधिरहेछ, हे सर्वश्रेष्ठ मित्र होइन, होइन कुन ठाउँका मान्छेहरू चाहिँ यति राम्रो हुन्छन्, कुन ठाउँका मान्छेहरू चाहिँ यति सुन्दर हुन्छन् होइन, मलाई पनि त्यो ठाउँ बताइदेऊ न होइन। अनि यहाँ चाहिँ अझै पनि श्रील प्रभुपादले तात्पर्य लेख्नु हुँदैछ, अझै पनि ऊ अल्लामल्ल परिरहेको छ, श्रील प्रभुपाद लेख्दै हुनुहुन्छ। अग्निद्र त्यस ब्राह्मण केटाको वासस्थान हेर्न इच्छुक छैन, उसलाई अझै सोचिरहेको छ होइन, यो चाहिँ कोही होइन केटा हो कि केटी हो कि पनि ऊ चाहिँ अलि होइन उसलाई त्यति क्लियर छैन कि के हो को हो के होइन, कन्फ्युज भइरहेको छ। अलिकति यसको प्रसङ्ग बुझ्नको लागि अर्को कथा सुनाउँछु, अनि अलिकति हजुरहरूले कस्तो कस्तो स्थिति होला अनि अलिक बुझ्न सक्नुहुन्छ। यो हाम्रो सिंह भएर जन्मेको थियो नि, उनको नाम के पो थियो? ऋषिसिंह। ऋषिसिंहका पिताजीको नाम चाहिँ के के छ थाहा छ? हजुर, रोमपाद त राजा हो। यस मैले नाम चाहिँ भुलेँ। एकजना ऋषिमुनि हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ चाहनुहुन्थ्यो आफ्ना छोरा चाहिँ एकदमै के हुन्, कठोर तपस्वी हुन्, अनि एकदमै ब्रह्मचर्य पालन गरेर कठोर तपस्वी हुन्, यस्तै यस्तै चाहनुहुन्थ्यो। अनि किनकि उहाँलाई ब्रह्मचर्यको शक्ति थाहा थियो। त जो व्यक्तिले चाहिँ जीवनभरि ब्रह्मचर्य पालन गरेको छ भने ऊ चाहिँ अति नै शक्तिशाली हुन्छ। त उहाँले चाहिँ आफ्नो छोरालाई त्यस्तै बनाउन चाहनुहुन्थ्यो। अनि उहाँले चाहिँ के गर्नुभयो, जङ्गलमा लिएर जानुभयो सानैदेखि, अनि जङ्गलमा लिएर गएर सानै बच्चादेखि अनि जङ्गलमा एक्लै हुर्काउनु भयो, जहाँ चाहिँ उसले जीवनभरि कहिले के देखेको थिएन, केटी मान्छे भन्ने देखेकै थिएन होइन। उसका पिताजीले पनि कहिले पनि होइन केटी मान्छे भन्ने पनि हुन्छन् भनेर कहिले के गरेको थिएन, सिकाएकै थिएन होइन, उसलाई चाहिँ स्त्री पनि हुन्छ भने थाहा नै थिएन, हजुर विभाण्डक होइन। र उसले चाहिँ ऋषिमुनि मात्र देखेको थियो, कोही स्त्री नै देखेको थिएन। सबै अब ऋषिमुनिहरू त सबै पुरुष नै पुरुष हुन्छन् होइन, पुरुषै पुरुष मात्रै हुन्छन् संसारमा भन्ने जस्तो लागेको थियो होइन। तर यो भगवान्को सृष्टि होइन, काम वासना हृदयमा होइन, सृष्टिमै के हुन्छ, काम वासना ब्रह्माजीको सृष्टिमा जीवभित्र होइन अज्ञान अन्धकार नराखेर त सृष्टि नै चल्ने भएन होइन। चार कुमारसम्म त ब्रह्माजीले के गर्न खोज्या हो, नर्मल सृष्टि गर्न खोज्या हो है, तर अगाडि सृष्टि नबढ्ने रहेछ थाहा पाउनु भयो। किनभने यदि हृदयभित्र काम वासना राखिदिएन भने चिन्दै नचिनेको अर्को स्त्रीलाई बिहे गरेर त्यसलाई म जीवनभरि पाल्छु भनेर त्यसलाई खुवाएर प्याएर त्यो अब आफ्नै दाजुभाइ त मिल्दैनन् होइन, हो कि भन्नुहोस् त, बाउ र छोरा त मिल्दैन, दाजुभाइ त मिल्दैन, त्यो चिन्दै नचिनेको कहाँ हो घर के हो थाहा नपाएको स्त्रीलाई जीवनभरि पालेर पोसेर त्यसका लागि रुक्ख हुने गरी काम गरेर खानेकुरा ल्याएर खुवाएर गरगहना लगाइदिएर छोराछोरी जन्माउने कसले हैरान गर्छ? त्यसले गर्दै गर्दैन त हो होइन। भक्ति विकास महाराज एउटा प्रवचनमा भन्नुहुन्छ, अनि कसैले चाहिँ होइन तिम्रो चाहिँ शरीरको सबैभन्दा फोहोर दिसा पिसाब निक्लिने अङ्गले चाहिँ अनि त्यस्तै फोहोर अरू अङ्गलाई स्पर्श गर्नुपर्छ भन्यो भने छी भनिहाल्छ नि मान्छेले, त्यो त घिनलाग्दो कुरो। तर त्यहाँ बिचमा एउटा काम वासना भन्ने कुरा चाहिँ दुईतिर यस्तो छिराइदिने बित्तिकै के हुन्छ, त्यो चाहिँ मान्छेहरूलाई सबैभन्दा उत्कृष्ट लाग्छ। न त शरीरका सबैभन्दा निकृष्ट अङ्गहरू हुन् होइन गुदद्वारहरू, उनीहरू चाहिँ दिसा पिसाब फ्याँकिने अङ्गहरू हुन् होइन। आफैले छोएर पनि साबुन लाएर के गर्ने अङ्गहरू हुन्, हात धुने अङ्ग हुन्। यसो कानै छोएर त हामी साबुन लाएर हात धोइहाल्दैनौँ होइन, होइन यसो सिकाइ छोएर त हामी हतार त साबुन लाएर धुँदैनौँ होइन। तर होइन त्यो निकृष्ट अङ्गहरू जुन आफैले आफैले छोयो भने पनि होइन के गर्नुपर्छ, साबुन पानी लगाएर चाहिँ हात धुनुपर्छ। त्यस्ता फोहोरी अङ्गहरूको स्पर्श गर्नलाई कोही व्यक्तिले चाहन्छ होला र? चाहँदैन। गधाले गधिनीको लात्ती खानलाई किन चाहन्छ? चाहन्छ र? चाहँदैन होइन। तपाईँलाई भिडियो थाहा छैन भने होइन जानुहोस् होइन, नेसनल जोग्राफीमा हेर्नुहोस् होइन। अनि गधाले काम वासनाले गधिनीको पछि पछि जान्छ, अनि गधिनीले मुखमा पक्की पक्लाताले हान्छ होइन, त्यही पनि के गर्छ, ऊ सही सही हिँड्छ। एउटा कुकुर पनि मैले बाटोमा हेरिरहेको थिएँ क्या, अनि यस्तो नयाँ अर्कै गाउँको कुकुर आएको रहेछ, अनि परबाट एउटा कुकुरले देख्छ नि यस्तो भुक्दै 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 झम्किँदै आयो क्या परबाट, त्यसले चाहिँ कुकुर भन्ने सोचेको रहेछ। अनि परबाट चाहिँ एकदम चिच्याएर यत्रो त्यो मुखमा भङ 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 कुद्दै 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 आयो, अनि छेउमा आएको त्यसले थाहा पाएपछि त कुकुर्नी पो हो। अनि कुकुर्नी भएपछि गएर जिब्रो हल्लाउँदै भुक्न सुक्न छोडिहाल्यो है होइन, अनि जिब्रो हल्लाउँदै हिँडिहाल्यो। त्यो एउटै चिजले मात्र यो सम्भव गरे भएको छ, त्यो के हो? काम वासना है। त हृदयभित्र काम वासना राखिदिएकाले त यो सृष्टि अगाडि बढिरहेको छ, न त कसले चाहिँ घाँडो लिन तयार हुन्छ र होइन? त एउटै चिज होइन, हृदयमा एउटै चिज रोपिदिएकाले त मान्छे होइन अरबको मरुभूमिमा काम गर्न मान्छे किन तयार छ? दाल भात सब्जी त होइन, यसो नेपालमै बसेर होइन सानो काम गरेर पनि त दाल भात सब्जी त खान पाइहाल्छ नि, पाउँदैन र? पाउँछ नि। होइन, अरबको मरुभूमिमा किन उरुक्क हुने गरी तातो घाम सहेर होइन मुसलमानहरूको लात खाएर होइन अनि कहिले मर्ने हो कि थाहा नपाई नपाई होइन दिन रात होइन 40-45 डिग्रीको तातो घाममा होइन अनि दिन रात ड्युटी गर्न किन भेडा चलाउन तयार हुन्छन् मान्छेहरू गएर होइन खाडी मुलुकमा गएर किन? भित्री हृदयमा त्यही होइन काम वासना हुन्छ, मेरी पत्नीलाई म एकदम के गर्छु, धेरै पैसा कमाउँछु, अनि आफ्नो लागि त खानालाई पुगिहाल्छ, केही पनि छैन आफ्नो लागि त होइन, मेरी पत्नीलाई के गर्छु, धेरै धन सम्पत्ति दिन्छु, गहना दिन्छु, उसलाई एउटा घर बनाइदिन्छु होइन। त्यस पछाडि होइन ऊ खुसी हुन्छ, उसलाई खुसी बनाएपछि होइन के हुन्छ एकदम होइन काम वासना पनि होइन तृप्त हुन्छ होइन। काम वासनाले यति के गर्छ उसलाई होइन अरबको तातो भूमिमा पनि काम गर्न के गर्छ, बाध्य बनाउँछ, केही पनि गर्नलाई के गर्छ, तयार बनाउँछ। त क्लियोपेट्रा भन्ने इतिहासमा होइन एउटा राजकुमारी थिए, ऊ चाहिँ पहिले सामान्य स्त्री, रानी भएपछि सामान्य स्त्री थिए। अनि उसले सुरु सुरुमा होइन अनि यतिकै यो आर्मीका पुलिसका सेनाका ठुला अफिसरहरू हुन्छ नि उसलाई मोहित गरी अनि उनीहरू पनि मक्ख परे। अनि त्यस पछाडि भोलि पर्सि चाहिँ के गर्थे, उसलाई नि मारिदिन्थे, विषकन्या जस्तै थिए, उसलाई मारिदिन्थे। फेरि अब माथि अब ठुलो पोस्टमा उसको त्यही सम्मानको व्यवस्था हुन्थ्यो, अनि यसो सुटुक्क आफ्नो पति नै मार्थे। फेरि अब मन्त्री, अब सेनापतिकी पत्नी त कति राम्रो रहेछ, सेनापति त मरो भनेपछि अब मन्त्रीहरू आकर्षित भए। अनि लास्टमा मन्त्रीहरू पनि होइन मन्त्रीहरूसँग के हुन थाली होइन घुलमिल हुन थाली।
लास्टमा एउटा मन्त्रीले ल म तिमीलाई बिहे गरिहाल्छु नि लगो। लास्टमा मन्त्री पनि के भयो, चेट। त्यसपछि राजाले होइन यो मन्त्रीकी बुढी त कति राम्री रहेछ होइन, राजाले लिएर गयो होइन। लास्टमा यी त्यहाँ यो ग्रिसको रानी भएर बसेको थियो, लास्टमा राजै मारेर आफू रानी भएर बसेको थियो होइन। उसँग केही हतियार थिएन, ऊ रानी हुनलाई युद्धै लडेकी होइन। राजा हुनलाई, एउटा सामान्य व्यक्तिलाई राजा हुनलाई के गर्नुपर्छ होला? युद्ध लड्नुपर्छ होइन। उसको एउटै हतियार थियो, के थियो? शरीरको रूप होइन। त्यो हतियारले कसैलाई पनि सुटुक्क के गर्न सक्थ्यो, कसैलाई पनि युद्धमा हराउँदै हराउँदै साँच्चै। र ऊ रानी भइसक्दाखेरि पनि अरू देशका राजाहरू पनि के थिए, उसँग आकर्षित थिए। त्यस्तो थियो क्लियोपेट्रा उसको होइन। त त्यसरी नै राज्य चलाएर बसेको थियो सामान्य एउटी वेश्याले ग्रिसमा। त यो के हो? ब्रह्माजीको शक्ति हो। नभए त चार कुमारसम्म त सृष्टि गर्न खोज्नुमा मान्दै मान्दैनन् क्यारे अगाडि बढाउनलाई। अलिकति यसो काम वासना थोरै थोरै हालिदिएपछि होइन, पिताजी हामी के गरौँ होइन, सृष्टि गरौँ होइन, होइन त्यसो अगाडि तिमीहरू सृष्टि गर पनि भन्नु पारेन होइन। पिताजी हामी के गरौँ, सृष्टि अगाडि चलाउन सकौँ। काम वासना के यति शक्तिशाली। ऋषिसिंहको कथा सुनाउँदै थिए। ऋषिसिंह चाहिँ कहिले स्त्री देखेको थिएन होइन। अनि राजा रोमपादको राज्यमा खडेरी परेको थियो, अनि एकदमै खडेरी परेको थियो। अनि त्यस पछाडि ऋषिमुनिहरूले चाहिँ अनि हेरे, अनि महाराज तपाईँको राज्यमा त होइन यस्तो यस्तो भएको कारणले, यस्तो विभिन्न कारणहरूले अनि यो चाहिँ के भएको, खडेरी लागेको। अनि यसको एउटै समाधान छ होइन, एउटा नैष्ठिक ब्रह्मचारी व्यक्तिले चाहिँ तपाईँको राज्यमा चाहिँ पाउटैमा शक्ति हुन्छ। कहाँ पाइन्छ त्यस्तो नैष्ठिक ब्रह्मचारी भन्दाखेरि? ऋषिसिंह नाम गरेका एकजना होइन ऋषिका छोरा छन्, उसले त होइन नैष्ठिक ब्रह्मचारी मात्र होइन आजसम्म होइन स्त्री जाति हुन्छ भनेर देखेको पनि छैन उसले त होइन। उसको हृदयमा होइन त्यस्तो नैष्ठिक ब्रह्मचारी उसको हृदयमा त होइन विपरीत लिङ्गीप्रतिको कुनै काम वासना भन्ने नै छ, किनभने उसलाई विपरीत लिङ्गी हुन्छ भन्ने पनि थाहा नै छैन, त्यस्तो छ उसलाई जान्नुहोस्। त उसलाई त अब फेरि सुटुक्कै फकाएर ल्याउनु पर्यो, बाउले थाहा पायो भने आउन दिँदैनन्, उसलाई के गर्नु पर्यो, सुटुक्कै फकाउनु पर्यो। त राजाले के गरे, भोलिपल्ट सुन्दर सुन्दर होइन सुन्दरी सुन्दरी स्त्रीहरूलाई पठाए। अनि त्यस पछाडि ऋषिसिंहले यस्तो देखे, अनि होइन साथीहरू तपाईँहरू कहाँबाट आउनु, उसले केटैहरू हुन् भनेर सोचेर, तर कस्तो अनौठो होइन एकदम दारी जुङ्गा पनि नभएका केटाहरू रहेछन् होइन। अनि एकदम यहाँ उसले भने जस्तो होइन एकदम छातीमा चाहिँ अघिल्लो छातीमा चाहिँ सिङ पलाएको छ कि क्या यिनीहरूको होइन, के भएको होइन। अनि अनौठो केटाहरू केटीहरू अनौठो साथी केटाहरू रहेछन् होइन। अनि उनीहरूले आए गफ गरे, अनि सोध्छ होइन अरू केटाहरूको स्वाद त यति मिठो हुँदैन थियो, यिनीहरू त कति मिठो स्वाद भएको के भन्छ, कति मिठो स्वर रहेछ यिनीहरूको त, यो आज पनि त्यस्तै छ होइन, तिमीहरूको स्वर त यहाँ भन्दैछ उसले पनि होइन, यहाँ आजको श्लोकमा पनि होइन, तपाईँ त्यहाँका बासिन्दाहरूको यस्तो मधुर वाणी चाहिँ कसरी भयो, कहाँका बासिन्दा हुन् यस्ता होइन, अनि उनीहरूको मुखबाट चाहिँ के अमृत बगेको हो होइन त होइन यस्तो भनिरहेको छ होइन। ऊ पनि मक्खै पऱ्यो, अनि एकदम साथी बनाए, खेले होइन, अनि खानेकुराहरू दिए। उनीहरूले दिएको खानेकुरा खाँदाखेरि त उसलाई के लाग्यो होइन, अमृतै जस्तो लाग्यो होइन उनीहरूले। अनि त्यस पछाडि अनि बिदाई मागे जानुभन्दा अगाडि, ल जान्छौँ ल भनेर एकदम होइन साथीहरू अब पुरुष पुरुष त साथीहरू मित्रहरू भेट्दाखेरि एकदम होइन यस्तो अङ्कमाल गर्छन् नि त होइन। अनि त्यस्तै उनीहरूले पनि होइन उसलाई चाहिँ अङ्कमाल गरेर उसले पनि सोच्यो कुनै अरू नै देशका पुरुषहरू चाहिँ यस्ता हुँदो रहेछन् होइन। अनि अङ्कमाल गर्यो, तर उसलाई होइन खुब आनन्द आयो पहिलोचोटि कसैलाई अङ्कमाल गरेर होइन। अनि छक्कै पऱ्यो रातभरि उसले केटी भन्ने थाहा पनि छैन, रातभरि केटै हुन् यिनीहरू भनेर सोचिरहेको छ। रातभरि अब होइन दिउँसो त पहिले पहिले त थुप्रै थुप्रै अरू पनि ऋषिमुनिका छोराहरू अरू अरू पनि व्यक्तिहरू भेट्दा उसलाई त्यस्तो होइन राति स्मरण नै आउँदैन थियो। त्यो दिन चाहिँ होइन कति सुन्दर, कुन देशका मान्छे चाहिँ यति सुन्दर हुँदो रहेछन् होइन, यिनीहरूको त दारी जुङ्गा पनि नपलाएको हुँदो रहेछ होइन, कम्मर पनि यस्तो हुँदो रहेछ होइन, होइन यिनीहरूको त छाती पनि यस्तो, कम्मर पनि यस्तो, कस्तो अनौठो रूपका कस्ता खालका केटा रहेछन्। तिनीहरूलाई अङ्कमाल गर्दा त आजसम्म मलाई त्यस्तो आनन्दै आएको थिएन होइन, तिनीहरूले अङ्कमाल गर्दा त कति आनन्द होइन, छक्क परे होइन, कस्तो एकदम होइन बेस्ट फ्रेन्ड बनाउनु पर्ने रहेछ मैले त तिनीहरूलाई होइन। उसले के गर्न थाल्यो, एकदम सोच्न थाल्यो। अनि भोलिपल्ट फेरि बाउ निक्लिएपछि, बाउ तपस्या गर्न त कहीँ जङ्गलमा निक्लिएपछि फेरि सुटुक्क आए। सुटुक्क ऊ आएपछि होइन होइन ओहो होइन ऊ पनि के भयो होइन, उसलाई थाहा नै छैन यिनीहरू स्त्रीहरू हुन् भनेर। त्यहाँदेखि भित्रको काम वासनाले के गरिरहेको उसलाई आफै आकर्षित गरेर सुटुक्क बाउले नभएकोलाई सुटुक्क हामी भागौँ ल, हामी अर्कै ठाउँमा जाउँ न, हाम्रो देश जाउँ न, हाम्रो गाउँ जाउँ भनेर चाहिँ सुटुक्क उसले तयार भएर भाग्नको लागि।
सुटुक्क चाहिँ के गरे अनि लिएर गएर चढाएर अनि रोमपादको राज्यमा लिएर गए। र रोमपादको राज्यमा उसले टेक्न साथ के भयो, त्यो राज्यमा चाहिँ वर्षा भयो। त यहाँबाट चाहिँ यो कथा किन सुनाएको, यहाँ चाहिँ तपाईँहरूले महाराज अग्निध्रको नि हैन स्थितिलाई बुझ्न सक्नुहुन्छ। यहाँ चाहिँ अग्निध्र चाहिँ के भनेर सोध्दैछ, श्री प्रभुपाद तात्पर्य यहाँ लेख्दै हुनुहुन्छ, अझै पनि अलमल परे अग्निध्रले त्यस ब्राह्मण केटाको वासस्थान हेर्ने इच्छा गर्दै हुनुहुन्छ। त्यो पूर्वचित्तीलाई चाहिँ के सोध्दै हुनुहुन्छ, कुनै सुन्दर ब्राह्मण केटा रहेछ जहाँका मानिसहरू त्यस्तै उन्नत स्थान भएका हुन्छन्, उसले सोचिरहेको छ होइन, कुन ठाउँका मान्छे चाहिँ रहेछन् र यी ब्राह्मण त्यहाँका मान्छेहरू चाहिँ के हुँदो रहेछन्, यस्ता उन्नत स्थान भएका मान्छेहरू हुँदो रहेछन् होइन। उहाँले सोच्नुभयो यस्ता आकर्षक विशेषता त त्यस्तो ठाउँमा कठोर तपस्या गरेपछि मात्र मिल्छ होला होइन, एकदम तपस्या गरेपछि अनि यस्तो शरीर प्राप्त हुन्छ होला उसले सोच्दैछ। अग्निध्रले उक्त युवतीलाई सुहृतम होइन, हे सर्वश्रेष्ठ मित्र, हे मेरा प्रिय मित्र भन्दै सम्बोधन गर्दैछ। किन? ताकि त्यस युवतीले अग्निध्रलाई उसको वासस्थान लैजान अस्वीकार नगरोस् होइन। म कहाँबाट आए के हो, कहाँबाट आएका हौ भन्दैछ। किन भन्दाखेरि ऊ चाहिँ पनि चाहन्छ कि ती स्त्रीले चाहिँ उसको गाउँमा अथवा उसको वासस्थानमा चाहिँ के गरोस्, लिएर जाओस्। अग्निध्र उक्त युवतीको उन्नत स्थानमा मात्र मोहित हुनुभएको थिएन, त्यस युवतीको मधुर वाणीमा पनि को पनि वशमा पर्नुभएको थियो। त्यस युवतीको मुखबाट अमृत बगे जस्तो लाग्थ्यो होइन। काम वासना यति शक्तिशाली हुन्छ होइन, त के लाग्छ होइन, काम वासनाले चाहिँ आक्रमण भइसकेपछि नि कोही होइन सामान्य रूपमा होइन एकदम धुवासे काली न काली कोही स्त्री छ भने पनि होइन अनुहार हेर्दाखेरि केही न केही छ भने काम वासनाले आक्रमण गरिसकेपछि के देख्छ, संसारकै राम्री त तिमी नै होला भनेर देख्न चाहन्छ। एकजना भक्त हुनुहुन्थ्यो क्या, बिहे गर्नुभन्दा अगाडि चाहिँ अनि के देख्छ अरे होइन, काम वासनाले एकदम आतुर भएको बेला चाहिँ चन्द्रमुखी देख्छ अरे क्या, अनि ओहो तिमी त चन्द्रमुखी रहेछौ भनेर देख्छ अरे। अनि बिहे गरेपछि चाहिँ उसले के देख्छ अरे, बिस्तारै बिस्तारै अब सूर्यमुखी देख्न थाल्छ अरे होइन, एकदम तातो तातो गरम गरम सूर्यमुखी देख्न थाल्छ अरे होइन। अनि भोलि पर्सि बिहे गरेको केही समय बितिसकेपछि, एक दुई वर्ष बितिसकेपछि ज्वालामुखी देख्न थाल्छ अरे क्या होइन। त त्यस्तै त्यस्तै हो होइन। त काम वासनामा आतुर भइसकेपछि त होइन मुखबाट पनि तिम्रो अमृत बग्छ कि क्या हो होइन भन्ने जस्तो उसले देख्दैछ होइन। त्यसकारण अग्निध्र चाहिँ झन् झन् के भइरहेको छ, चकित भइरहेको छ। एउटा शङ्कराचार्यले एउटा श्लोक लेख्नु भएको छ यो भज गोविन्दम भन्ने स्तुतिमा, उहाँ भन्नुहुन्छ यो भज गोविन्दमको तेस्रो श्लोक हो होइन। नारीस्तनवर्णाविदेशं दृष्ट्वा मागा मोहावेशं एतन्मांस वशादिविकारं मनसि चिन्तया वारं वारं। इङ्ग्लिसमा छ, म हिन्दीमा कृष्ण नेपालीमा त छैन होला ट्रान्सलेसन, म हिन्दीमा हेर्छु ल, ट्रान्सलेसन हिन्दीमा अनुवाद पढ्छु ल। किसी स्त्री के उभरे हुए स्तन और नाभि को देखकर मोह और वासना में मत डूबो। ये मांस और वसा आदि के संशोधन के अलावा और कुछ नहीं है। इसे बार बार मन में याद करने से ना चुको। यहाँ चाहिँ के भन्नुहुन्छ, अरे बाबा त्यो होइन, त्यो नारीको स्तन देखेर चाहिँ तिमी किन होइन किन मोहित हुन्छौ? त्यो त के हो, मासु र छालाको थैलो त हो नि एउटा। र सामान्य रूपमा ऊ मासु पसलमा गएर होइन तपाईँ तन्द्रङ्ग मासु पसलमा चाहिँ होइन, जस्तै मुसलमानहरूको मासु पसलमा त्यस्तो हुन्छ, तन्द्रङ तन्द्रङ झुन्डाएर राखेको हुन्छ नि, अनि एउटा मासुको थैलो चाहिँ झुन्डेको देख्नु भने के आकर्षित हुनुहुन्छ र? मासु खाने व्यक्ति त आकर्षित हुन्छ होला, सामान्य व्यक्तिहरूलाई होइन, कोही भक्तहरूलाई, कोही साधु सन्तहरूलाई। तपाईँ चाहिँ कहीँ गएर मासु पसलमा चाहिँ मासुको थैलो, मासु झुन्डेको देख्नुभयो अरे होइन भने के आकर्षित हुनुहुन्छ त्यसबाट? भन्नु आकर्षित हुनुहुन्छ होला? आकर्षित हुनुहुन्न होइन, घिन लाग्छ होइन, यसो मासु देख्यो भने छि भनेर चाहिँ होइन थुकाउँछ मुखबाट होइन, मासु पसल अगाडि आयो होइन। त वास्तवमा शङ्कराचार्य भन्नुहुन्छ वास्तवमा त्यो स्थान भनेको पनि के हो, त्यही मासुको थैलो त हो नि, त्यहाँभित्र मासु रक्सी के अरे मासु बोसो रगत होइन के छ त्यही त छ नि। के छ वारम एतन मांस वसादि विकारम होइन, त्यो मासु खकार अनि पिप मासु बोसो त्यहीको विकार त हो, एउटा रूप त धारण गरेको हो। यो चाहिँ मनमा के गर, मनसे विचिन्तया वारम वारम, तिम्रो मनमा चाहिँ बारम्बार यो चिन्तन गर होइन। वास्तवमा चाहिँ होइन यो चाहिँ होइन वास्तविकता होइन।
त श्री प्रभुपादजी पनि यस्तै अर्को कथा सुनाउनुहुन्छ, लिक्विड ब्युटी होइन। त एकजना व्यक्ति, एउटा पुरुष चाहिँ, एउटा व्यक्ति चाहिँ एउटी सुन्दरी स्त्री रहेछन्। अनि त्यो स्त्रीबाट चाहिँ के भएछ, एकदमै होइन आकर्षित भएछ। अनि ऊ चाहिँ त्यो स्त्रीलाई चाहिँ एकदम आकर्षित भएर पछ्याउन थालेछ। अनि उसलाई चाहिँ प्रस्ताव राखेछ, ओहो सुन्दरी स्त्री, तिमी मसँग चाहिँ विवाह गर्न चाहन्छौ चाहिँ उसले प्रस्ताव राखेछ। अनि किन मलाई विवाहको प्रस्ताव राख्यो भन्दा मैले एकदमै तिम्रो होइन सुन्दरतालाई चाहिँ एकदम होइन मलाई चाहिँ मन पर्यो तिम्रो सुन्दरता आदि आदि भनेछ। पुरै उसको शरीरको सुन्दरताको चाहिँ गुणगान गर्न थालेछ। यहाँ अग्निद्रले पनि त्यस्तै गुणगान गर्छ क्या, तिम्रो शरीर यस्तो, तिम्रो यो यस्तो, तिम्रो कम्मर यस्तो होइन भन्दै त गुणगान गर्न थालेछ। अनि उसले ठिक छ, तिमी मसँग विवाह गर्न चाहन्छौ भने तिमी चाहिँ मलाई होइन यस्तै 10 दिन अथवा यति दिन पछाडि भेट्नु भनेर भनेछ। अनि त्यति दिन पछाडि ऊ फेरि यो ठाउँमा भेट्नु भनेछ। भेट्न जाँदाखेरि चाहिँ अनि एउटा अनुहार पनि चाउरी परेको होइन, यस्तो हेर्दा बुढो बुढी बुढी जस्तो होइन, एकदम थोत्रै लुगा लगाएको, कपाल पनि जिङ्रिङ्ग भएको होइन, अनि अनुहार पनि चाउरी परेको होइन, लुगा पनि एकदम जिउ पनि सुकिसकेको होइन। अनि यसो अनुहार हेर्दा डरलाग्दो डरलाग्दो देखेछ क्या। अनि त्यो डरलाग्दो डरलाग्दो बुढी आमै जस्तो देख्छ। अनि सोधेछ, अनि बुढी आमै यहाँ एउटा सुन्दरी स्त्री आउँछु भनेको थिइन्, नि आइनन् भनेर सोधेछ। अनि कस्ती थियो त्यो स्त्री भन्दाखेरि यस्तो यस्तै थिए, एकदम सुन्दरी थिए होइन, यस्तो थियो उस्तो थियो उसको रूपरेखा। अनि त्यो बुढी आमैले भनिन्छ होइन, होइन त्यो स्त्री त मै हुँ होइन, तिमीले जो सुन्दरी स्त्री भन्दै थियौ त्यो त मै हुँ। उसले झसङ्ग भएछ, होइन होइन तिम्रो त अनुहार पनि चाउरी परिसकेको, कपाल पनि जिङ्रिङ्ग होइन, रूपरेखा यस्तो छ होइन, सबै जिउ सिउ सबै के छ सुकिसकेको होइन, हेर्दै के छ तिमी त त्यस्तो सुन्दरी छैनौ। अनि उसले त्यो स्त्रीले चाहिँ भनेछ, होइन म त त्यही स्त्री हुँ, तर मेरो सुन्दरता चाहिँ के छ, मेरो सुन्दरता चाहिँ त्यो भाँडोमा छुट्याएको छु होइन। तिमी मलाई बिहे गर्न चाहन्छौ होइन, तिमी मसँग बिहे गर्न चाहन्छौ भने म यहीँ छु है। अनि छक्क परेछ, अरे यस्तो यसो हेर्दै घिन लाग्दै डर लाग्दैछ है। अनि मेरो सुन्दरतासँग तिमी मेरो सुन्दर मलाई चाहेको हो भने म यहीँ छु, मेरो सुन्दरतालाई चाहेको छौ भने चाहिँ त्यो भाँडोमा छुट्याएर राखिदिएको छु मेरो सुन्दरता। अनि गएर यस्तो भाँडा पल्टाएर हेरेको त होइन, त्यसमा चाहिँ के थियो, भमिट र दिशाहरू चाहिँ भरिएको थियो, डाइरिया र भमिट भरिएको थियो। त त्यो स्त्रीले चाहिँ वास्तवमा चाहिँ होइन डाइरिया लाग्ने भमिट आउने औषधि खाएर चाहिँ एक हप्तासम्म चाहिँ के गरेछ, भमिट गर्दा गर्दा गरेर डाइरिया गर्दा गर्दा भमिट गर्दा गर्दा गरेछ। अनि एकदम होइन दुब्ली पातली एकदम चाउरी परेकी होइन, एकदम होइन एकदम उसको पोटिली अनुहार भएको सबै चाहिँ के भयो, सुकेर चाहिँ एकदम चाउरी परेर होइन, चाउरी परेकी अनुहार गरेर यस्तो दुब्ली पातली यस्तो आँखा पनि यस्तो परेकी भएर चाहिँ होइन एक हप्तामा चाहिँ बसिछ। अनि उसले भन्छ, हो तिमीले मेरो सुन्दरतालाई चाहेको हो भने चाहिँ, मलाई चाहेको भने म यहीँ छु, सुन्दरतालाई चाहेको छ भने सुन्दरता के छ, मैले भाँडामा छुट्याएर राखिदिएको छु। त वास्तवमा हामीले पनि कुनै पनि शरीर देखेर त्यो शरीरप्रति आकर्षित हुन्छौँ भने त त्यो के हो, त्यही हो, भोलि पर्सि दिशा पिसाब खकार हुने होइन, त्यही चिज नै हो। अहिले मासुको पिण्ड हो, तर त्यही मासुको घिनलाग्दो पिण्डलाई बाहिर छालाले मोरेर होइन के गरेको छ, राम्रो बनाएको छ। त्यहाँभित्र कुनै के छैन, एकदम दिव्य कुरा छैन, त्यहाँभित्र के छ, मासुको पिण्ड मात्र छ। तर बाहिर छालाले मोरेर अनि छालाले यता उता मोरेर यता काम वासना भन्ने चाहिँ इन्जेक्सन हर्मोन निक्लिसकेपछि के हुन्छ होइन, त्यस पछाडि उसले जे चिज पनि के देख्न थाल्छ, एकदम संसारकै सुन्दर त्यही देख्न थाल्छ होइन, एकदम भगवान नै देख्न थाल्छ होइन। है हामी गीतहरू देख्छौँ होइन, अनि गीतहरूमा चाहिँ होइन एकदम होइन गुणगान गरिरहेका हुन्छन् होइन, जस्तै होइन तिमी मेरी राधा म तिम्रो कृष्ण भनिरहेका हुन्छन् कतै होइन होइन। अनि उसले चाहिँ त्यो काम वासनाले आतुर भएपछि कोही त्यो कामी स्त्रीलाई पनि राधा रानी देख्न थाल्दो रहेछ अनि अथवा कुनैमा चाहिँ होइन जस्तै होइन जस्तै एकदम ऋतुहरूमा तिमी हरियाली बसन्त हो भनेर भन्छ होइन, एकदम बस होइन सबै होइन, तिमी त बसन्त ऋतु पो हो कि होइन, तिमी त गङ्गा पो हो कि होइन, अनि तिमी त यो पो हो कि होइन, उसले के गर्न थाल्छ होइन, अनि होइन उसले के गर्न थाल्छ, देख्न थाल्छ। त त्यो सबै के हो, उसको काम वासनाको आक्रमण हो। यहाँ शङ्कराचार्यले लेखेको यो स्तुतिमा पनि के लेख्नुहुन्छ, तिमी चाहिँ बारम्बार चिन्तन गर्नुपर्छ, यो नारी स्तन भनेको के हो, मासुको पोको मात्रै हो होइन, यो चाहिँ घि होइन, यो चाहिँ कुनै होइन अद्भुत कुरा होइन। के तिमी यही चाहनाको लागि चाहिँ होइन तिम्रो जीवन धन आयु बल सबै यहीको लागि त्याग्न, यहीको लागि चाहिँ के गर्न सक्छौ होइन, यही चिज प्राप्त गर्नको लागि तिमी के गुमाउनलाई तयार छौ? शङ्कराचार्य चाहिँ बारम्बार भन्नुहुन्छ। अर्को एक ठाउँमा पनि भन्नुहुन्छ, स्त्रीहरू चाहिँ नरकका द्वार हुन् भनेर पनि सन्यासी शिष्यहरूलाई पनि शङ्कराचार्य एक ठाउँमा भन्नुहुन्छ। अवश्य यो विषयलाई चाहिँ कन्ट्राडिक्ट पनि भएको थियो एकचोटि। यसलाई अझै क्लियरली बुझ्नलाई चाहिँ फेरि कपिल देवले आमालाई बुझाउँदै हुन्छ देवहूतिलाई होइन, हे आमा होइन, वास्तवमा चाहिँ स्त्रीहरूले चाहिँ यसरी यसरी चाहिँ पुरुषहरूलाई चाहिँ आकर्षित गर्छन्, विमोहित गर्छन्। उनीहरूले त्यस पछाडि के गर्न खोज्छन्, उनीहरूले चाहिँ सब कुरा बिर्सेर चाहिँ होइन कसरी काम वासना तृप्त गर्ने र त्यसका लागि कसरी हुर्काउने उनीहरूले कमाउने भन्दै चाहिँ उनीहरूको जीवन चाहिँ त्यसैमा चाहिँ जीवनै बित्छ। अनि जीवनै त्यसैमा बितेर भोगविलासमा जीवन बिताएर अन्तिममा त उनीहरू नर्कमा जान्छन्। अनि आमालाई त्यहाँ पनि कपिलदेव पनि भन्नुहुन्छ, हे आमा, जसरी स्त्रीहरू पुरुषका लागि नर्कका द्वार हुन् नि, तपाईँ पनि थाहा तपाईँ पनि पिताजीबाट होइन आसक्ति छोडिदिनुहोस्, होइन तपाईँ पनि भगवान्प्रति आसक्ति बढाउनुहोस्, तपाईँका लागि पनि पिताजी चाहिँ के हो, नर्ककै द्वार हो भनेर चाहिँ यस्तै कपिलदेवले चाहिँ ठ्याक्कै श्लोकहरू चाहिँ देवहूति मातालाई चाहिँ उपदेश दिनुहुन्छ। सो सामान्य रूपमा यो प्रसङ्ग पनि बुझ्नुपर्छ, शङ्कराचार्यले स्त्रीहरू नरकका द्वार हुन् भनेर कसलाई उपदेश दिँदै हुनुहुन्छ? सन्यासी शिष्यहरूलाई भेला पारेर। त सामान्य रूपमा निमोनिया लागेका पेसेन्टलाई भेला पारेर डक्टरले चाहिँ दही चाहिँ विष हो भनेर प्रवचन दिन्छ भने त्यसमा कुनै गल्ती छैन होइन। तर होइन दुध बेच्ने किसान डेरीको अगाडि गएर त्यसले दही चाहिँ विष हो भनेर चाहिँ के गर्नु भएन होइन। दही चाहिँ विष हो भन्दा अगाडि डेरीको अगाडि गएर चाहिँ उसले के गर्न थाल्यो, भाषण दियो भने त ती किसानहरू त त्यो डेरीवालाहरू अथवा त्यो गाई पाल्ने व्यक्तिहरू के हुन्छन्, उसँग फायर हुन्छन् होइन। त यो अमृतलाई यसलाई विष भन्ने त सामान्य रूपमा ब्रह्मचारी सन्यासी अथवा हजुरहरू जस्ता साधकहरूको लागि शङ्कराचार्यको उपदेश एकदम ठिक हो होइन। स्त्री नरककै द्वार हो होइन। तर त्यसको मतलब यो कसका लागि भन्नुभएको उहाँले? सन्यासीहरूका लागि होइन। तर फेरि होइन माताजीहरूलाई चाहिँ यो फेरि यो उपदेश होइन, माताजीहरूलाई फेरि ठ्याक्कै के हुन्छ होइन, देव कपिल देवले भनेको हुन्छ। त्यसरी नै तपाईँहरूको लागि पनि पुरुष पनि के हुन्, नरककै द्वार हुन् होइन। किन स्त्री मान्छेले पनि भगवान्को भक्ति गर्न छोडेर बोयफ्रेन्ड बनाएर बस्न थाल्यो भने त उनीहरूलाई पनि त नरककै द्वार त हो नि, होइन र? हो त होइन। उनीहरू पनि त भक्तिमा त के हुन्छ, अधोगति हुन्छ नि त, झनै झनै खतरा हुन्छ नि, होइन र? हो नि, होइन त होइन। उनीहरू पनि आफ्नो पतिभन्दा बाहेक अर्को पुरुषबाट आकर्षित काम के हुन्छ हुन थाले होइन। जस्तै काम वासनालाई त होइन अर्को जुन पुरुष देखे त्यही पुरुषप्रति आकर्षित हुन थाल्यो भने त उनीहरू पनि के गर्छन्, नर्क नै जान्छन्, हो किन भन्नुहोस् त? आफ्नो पतिलाई भन्दा बाहेक अरू पुरुषलाई देखेर होइन ऊ चाहिँ उसको हृदयमा पनि काम वासना जाग्न थाल्यो भने के हुन थाल्छ, उनीहरू पनि नर्क नै जान्छन् नि। त्यसैले उनीहरूका लागि त पुरुष पनि त नर्कका द्वार भए, होइन र? हो नि त, होइन त। शास्त्रले त्यसरी त होइन, चाहे पुरुषले चाहे स्त्रीले होइन, पुरुषले होइन विवाहित छ यदि भने उसले आफ्नै पत्नीप्रति त्यो पनि होइन गृहस्थ आश्रम बसुन्जेल मात्र ऊ के हुनसक्छ, आकर्षित हुनसक्छ। त्यति बेरको लागि मात्र छुटको लाइसेन्स हो भन्ने जस्तो प्रकारले। तर यो ब्रह्मचारी वानप्रस्थ सन्यासीको लागि यो लाइसेन्स छैन। कुनै र स्त्रीले आफ्नो पतिप्रति मात्र आकर्षित हुन सक्छ अथवा पतिसँग मात्र आकर्षित लुगा लगाएर प्रस्तुत हुन सक्छ, त्योभन्दा बाहेक अरू अविवाहित हुन्जेलसम्म कोही पुरुषसँग आकर्षित हुनु अथवा विवाह भइसकेपछि परपुरुषप्रति आकर्षित हुनु पनि के हो, एकदम ठुलो खतरा हो। यो चाहिँ के हो, ठुलो चाहिँ डेन्जर हो। त बुझ्नुपर्छ वास्तवमा म कसैप्रति आकर्षित भइरहेको छु, यो चाहिँ एउटा के हो, मांसको पिण्ड, हिँडिरहेको मांसको पिण्ड हो होइन। यसबाट के हुनु हुँदैन, कुनै आकर्षित हुनु हुँदैन। र कसैले लाग्न सक्छ पुरुषले स्त्रीलाई, स्त्रीले पुरुषले, उसले चाहिँ मलाई आनन्द दिन्छ, तर सोच्नुपर्छ कि होइन होइन अन्तिममा कोही पनि व्यक्तिले आशा गर्ने भनेको त काम वासनाको आनन्द हो होइन, सम्भोग आनन्द हुन सक्छ। तर उसले सोच्न सक्छ, उसले बुझ्नुपर्छ कि बारम्बार चिन्तन गर्नुपर्छ के म एक मिनटको आनन्दका लागि जीवनभरि गधा भएर यसको नोकर भएर बस्ने, के है म होइन एक मिनटको सुखको लागि, तुच्छ सुखको लागि, क्षणिक सुखको लागि होइन, त्यो सुखमा लङ लास्टिङ होइन, होइन एभर लास्टिङ होइन, होइन त्यसका लागि म चाहिँ कसैको गुलाम भएर उसका लागि चाहिँ अरबको तातो भूमि मरुभूमिमा पनि काम गर्ने नोकर भएर बस्ने, योभन्दा एभर लास्टिङ सुख छ नि होइन, त्यो क्षणिक होइन, होइन 24 घन्टामा एक मिनटको सुखभन्दा 24 घन्टामा 24 घन्टाको अर्को सुख पनि छ। त्यो सुख के हो? सुख तरम परम न जातु जाने, तिमीलाई त्यो सुख थाहा नै छैन। कुन सुख हो त्यो? हरिचरण स्मरणामृतेन तुल्यम सुखतरम परम न जातु जाने, हरिचरण स्मरणामृतेन तुल्यम। त हरिको चरण कमलको स्मरण गर्ने अनि हरिको चरण कमलको सेवा गर्दाखेरि वास्तवमा जुन सुख आउँछ त्यो सुख कस्तो सुख हो? एउटा गुरुमाले एउटा गीत पनि गाउनुभएको छ, एभर लास्टिङ एभर लास्टिङ भन्ने, होइन? त्यो सुख भनेको कस्तो हो? एभर लास्टिङ एभर लास्टिङ हो। त्यो कहिल्यै नसिदिने सुख हो। त्यो भनेको वास्तवमा अनन्त सुख हो, होइन? तपाईँको ब्याङ्क ब्यालेन्सबाट घट्दैन, होइन? तपाईँको शरीर त्यो सुख भोग्दाखेरि के हुँदैन, होइन? एकदम क्षीण दुर्बल हुँदैन। काम वासना भोग गर्ने व्यक्तिहरूको शरीर के हुन्छ? क्षीण हुँदै जान्छ, दुर्बल हुँदै जान्छ हो। जो व्यक्तिहरूले चाहिँ होइन एकदम धेरै होइन मैथुन गरेका छन् उनीहरू चाहिँ के हुन्छन्? उनीहरूको शरीर चाहिँ कामै नलाग्ने भएको हुन्छ। उनीहरू चाहिँ 30-40 वर्षको उमेरमै उनीहरू चाहिँ बुढो जस्तो हुन्छन्। 50-60 वर्षको उमेरमा उनीहरूलाई सबै रोगव्याध लागेर 100 वर्षको मान्छेको जस्तो शरीरको लक्षण आउँछ अनि उनीहरूको यत्तिकै मृत्यु हुन्छ। र उनीहरूले होइन भोलि पर्सि होइन त्यो फेरि उनीहरूले त्यही काम वासना पनि सधैँ निरन्तर भोग्न पाउँदैनन्, होइन? कोही व्यक्तिले चाहिँ होइन एकदम धेरै होइन काम वासना भोग्दै जान्छ, त्यस पछाडि उसका इन्द्रियहरूले नै उसको मन त अगाउँदैन, इन्द्रियहरू त के गर्छ? काम वासना काम गर्न छोड्छ। त्यस पछाडि के गर्न थाल्छ? औषधिहरू खाएर हुन्छ कि होइन, के ट्याब्लेटहरू खाएर हुन्छ कि होइन, शिलाजित खाँदा हुन्छ कि यार्सा गुम्बा खाँदा हुन्छ कि होइन, उसले त्यस पछाडि के गर्न थाल्छ? अनि अरू चिज खोज्न थाल्छ, होइन? किनकि मन त अगाउँदैन, होइन? मन त कहिलेसम्म अगाउँदैन अरे? बुढो भएर मर्ने दिनसम्म पनि अगाउँदैन अरे। तर इन्द्रियहरू त काम गर्न छोडिदिन्छन्। त्यस पछाडि त्यो सुख त झन् के हुन्छ? दुःखको पोको हुन्छ। जवानी हुन्जेल ठिक छ, कोही व्यक्ति चाहिँ काम वासनाले म चाहिँ एकदम तृप्त भएर चाहिँ यो जीवन भनेको सन्तुष्टि पाउनको लागि हो। जस्तै एउटा धूर्त व्यक्ति छ होइन, लामो लामो दारी पारेको होइन, त्यो चाहिँ होइन मान्छेको जीवन पाएकै चाहिँ के गर्नु सुख भोग्नको लागि हो। त्यो पनि सम्भोगको सुख नै हो मान्छेको जीवनको परम सुख। यो चाहिँ भोग्या भोगै गर्नुपर्छ होइन, तिमीलाई भगवान्ले दिएको वरदान नै यही हो, एकदम यही भोग। अन्त उसको उपदेश नै यही छ होइन, एकदम होइन उसको किताबै लेखेको छ फ्रम सेक्स टु समाधि भन्ने होइन, किताबै लेखेको छ उसले साँच्चैको होइन। यति धेरै सेक्स गरेर, यति धेरै सेक्स गरेर त्यसैबाट तिमी समाधिमा पुग्छौ अरे। तर वास्तवमा यो के छैन, प्र्याक्टिकल छैन होइन। आचार्यहरू भन्नुहुन्छ होइन, घिउ खनाएर आगो निभाउँछु भने जस्तै हो त्यो होइन। यति धेरै होइन ठुलो आगो दन्किरहेको छ, यति धेरै घिउ छ्याप कि, यति धेरै घिउ छ्याप कि आगो निभोस् भन्ने सम्भव हुँदैन होइन। ठुलो दन्किएको आगो घिउ छ्याप्नुहोस् त, कति घिउ छ्यापेर आगो निभ्छ? निभ्छ र? निभ्दैन। घिउ छ्यापेर आगो त के हुन्छ? झन् दन्किन्छ। तपाईँ कसैलाई लाग्छ भने होइन ठिक छ, म चाहिँ भोग गरेर चाहिँ तृप्त भएर चाहिँ नि के हुन्छु, एकदम होइन काम वासनाले अथवा भोग कुनै पनि चिजबाट भोग गरेर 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 तृप्त भएर अगाएर नि वैरागी हुन्छु अनि एकदम सेटिस्फाइड हुन्छु अनि नै होइन। यो भनेको के हो? झन्भन्दा झन् खाल्डो, झन्भन्दा झन् खाल्डोमा खस्ने हो। काम वासनालाई तृप्त हुँदैन। श्री प्रभुपादले सुनाउँदै हुनुहुन्छ, मैले लेखेको थिएँ बिरबल गरेको कथा। अकबर चाहिँ एक दिन बिरबललाई सोधेछ अरे, बिरबल कुन दिनसम्म चाहिँ मान्छेलाई होइन स्त्री विपरीत लिङ्गीप्रति अथवा स्त्रीप्रति कुन दिनसम्म चाहिँ काम वासना जाग्छ भन त? मर्ने बेलामा ओछ्यानमा सुतेर हिटिक हिटिक हुन्जेलसम्म पनि जाँदैन महाराज भनेर चाहिँ भन्नुभएछ अकबरले, बिरबलले। अनि अकबरले यस्तो नचाहिँदो काहीँ हुन्छ, मर्ने बेलामा पनि काहीँ काम वासना हुन्छ, बुढो भएर मर्ने बेलामा पनि काहीँ काम वासना हुन्छ। अनि यसलाई हिँड्नुहोस् महाराज, एक दिन तपाईँलाई म बुझाउँला भने। अनि एक दिन चाहिँ अनि देशमा एउटा बुढो मान्छे चाहिँ के भएको रहेछ, मर्न आँटेको रहेछ, हिटिक हिटिक भएको रहेछ। अनि बिरबलले चाहिँ अकबरलाई भन्छ, ल महाराज जाउँ होइन, जान त जाउँ, तर राजकुमारीलाई पनि एकदम सुन्दर रूपमा चाहिँ सिँगार गरेर राम्रो लुगा लगाएर चाहिँ लिएर जाउँ। अनि ढोकाबाट अनि ल हुन्छ भने ढोकाबाट चाहिँ फुत्तै छिर्नु भएछ, एकैचोटि पोको छिर्नु भएछ। लाइन यता राजा, अनि बिचमा बिरबल, अनि यता छेउमा राजकुमारी होइन। अनि त्यो मर्न आँटेको व्यक्तिले राजाको मुखतिर हेरेन अरे, बिरबलको मुखतिर हेरेर मर्न आँटेको व्यक्ति पनि को आएछ यति सुन्दर केटी मलाई भेट्न भन्दै के गरिरहेछ ऊ? मर्न आँटेको छ ओछ्यानमा हिटी हिटिक, तर उसले उसको आँखा चाहिँ के कसलाई हेरिरहेको छ अरे? राजकुमारी, एकदम सुन्दर राजकुमारी चाहिँ राजकुमारीतिर हेरिरहेको छ। अनि राजाले बुझ्नुभयो महाराज कहिलेसम्म काम वासना रहँदो रहेछ त भनेर बिरबललाई बुझे बिरबल भनेर चाहिँ। त त्यो काम वासना त मरुन्जेलसम्म पनि हुन्छ, त्यसलाई चाहिँ तपाईँले सेटिस्फाई गरेर तृप्त भएर त कहिले हुँदै हुँदैन। तपाईँले होइन त्यही तृप्त नभएर त इतिहासमा होइन कति राजाहरूले होइन कति पत्नी बिहे गर्थे, यो बिहे गर्दा तृप्त हुन्छ कि त्यो बिहे गर्दा तृप्त हुन्छ कि, कतिजना पत्नीहरू बिहे गर्थे, अनि लास्टमा के हुन्थे?
त्यही चाहिँ उनीहरूको लागि के हुन्थ्यो, घाँडो हुन्थ्यो होइन। सामान्य रूपमा एउटी जेनरली पनि हामी देख्न सक्छौँ, प्र्याक्टिकली पनि अहिले त धेरै बिहे गर्ने हुँदैनन्, एउटी बिहे गरिरहेको हुन्छन्। अनि मेरो रिलेटिभ पनि छन् क्या, अनि एउटी बिहे गरेकाले एउटी पत्नीबाट तृप्त नभएर अनि अर्को पनि बिहे गरेर लिएर आउँछन् क्या। अनि अर्को बिहे गरेर लिएर आएपछि त्यो दुईटी बुढीलाई पाल्न, त्यो दुईटी बुढीलाई रिझाउन, अब त झन् झगडाको के हुन्छ, गुण हुन्छ। अनि ती दुईटी बुढीलाई पाल्न, रिझाउन, अनि त्यस पछाडि होइन तिनीहरू सबैलाई ब्यालेन्समा राख्न उसको के हुन्छ, डबल ड्युटी गर्नुपर्छ उसले। अब त हिजो अस्तिसम्म त बुढी मान्थ्यो भने अब त मलाई गरगहना खै भनेर एउटीले भन्छ, अब त्यसलाई दियो भने त्यसलाई चाहिँ दिस मलाई चाहिँ दिनुहोस् भनेर अर्कै बुढीले भन्छ होइन, मलाई यो खै त्यसलाई चाहिँ दिस मलाई चाहिँ दिनुहोस् होइन। त्यस पछाडि त अब के हुन्छ, दुईपट्टि एउटा डिमान्डमा पनि कम्पिटिसन हुन्छ, त्यसलाई त्यो चाहियो भने अर्कीलाई त्योभन्दा ठुलो चाहियो, त्योभन्दा ठुलो चाहियो। दुईटी बुढी रिझाउनलाई त झन् के हुन्छ होइन, सजिलो हुँदैन। त प्र्याक्टिकल्ली देख्न सक्छौँ। त यहाँ चाहिँ आज चाहिँ भोलि भोलिका श्लोकमा सुन्न देख्न छौँ होइन, कसैले चाहिँ होइन केटीलाई कसरी प्रपोज गर्ने भन्ने नै इच्छा छ भने त्यसले भागवतमा पढ्यो भने त्यो पनि सिक्छ यहाँ होइन। अग्निद्राले चाहिँ अब सिकाउँदै हुनुहुन्छ है। त भागवतमा चाहिँ जसले जे खोज्यो त्यही भेट्छ। भागवतम भनेको चाहिँ कल्पवृक्ष होइन। यही श्लोकमा ब्रह्मचारीले ब्रह्मचर्यको कुरा भेट्छ होइन, अनि एकदम काम आतुर छ भने ए ल उसले चाहिँ के गर्न सक्छ, कसरी चाहिँ कसैलाई चाहिँ होइन फकाउने भनेर चाहिँ के गर्छ, सिक्छ है। हरे कृष्ण। के प्रश्न सल्लाह सुझाव छ भने सोध्न सक्नुहुन्छ, केही छ? हजुर सोधिहाल्नुहोस्।
जस्तै अब हामीलाई त यो कुरा थाहा छैन, जीवन अब यो सबै कुरा थाहा हुँदा हुँदा पनि किन ऊ हुँदैन, जस्तो फसिहाल्छ।
होइन, काम वासना भन्ने नै चिज नै यस्तै शक्तिशाली हो क्या। त कुनै पनि शक्तिशाली चिजलाई चाहिँ के गर्नुपर्छ, एकदम के हुनुपर्छ, डटिराख्नुपर्छ। जस्तै अप्ठ्यारो चिप्लो बाटो छ भने के हुनुपर्छ, होसियार भएर हिँडिराख्नुपर्छ नि होइन। वास्तै नगरेर यताउता हेऱ्यो भने के हुन्छ, चिप्लेर पछारिन्छ होइन। छुरीको धारमा हिँड्ने जस्तै, छुरीको धारमा हिँड्नु भनेको के हो, अलिकति खुट्टा चिप्ल्यो भने सिधा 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 खुट्टा टेकेन भने के हुन्छ, लडेर मर्छ हो होइन। त काम वासना भनेको यति शक्तिशाली छ कि हामी जतिखेर पनि के हुनुपर्छ, जतिखेर पनि एकदमै नियन्त्रित हुनुपर्छ होइन। हृदयमा अलिकति काम वासना आयो भने पनि के हुनुपर्छ, त फस्दैछस् है होइन, कहाँ फस्दैछस् होइन, त चाहिँ नर्कको द्वारमा फस्दैछस् नि भनेर चाहिँ तुरन्तै मनलाई सम्हालेर तान्न थालिहाल्नुपर्छ। मनमा आउन्जेलसम्म के हुन्छ, तान्न सकिँदैन। सुरुमा मनमा आउँछ काम वासना, एकैचोटि आक्रमण गर्दैन, मनमा आउन्जेलसम्म होइन ए फटा भन्न सकिहाल्छ। तर बिस्तारै मनले त सोचेको नि, सोच्न त सोच केही छैन होइन भनेपछि मनबाट बिस्तारै मनले के गर्छ, मनले हर्मन निकाल्छ होइन। त्यस पछाडि कहाँ आउँछ, इन्द्रियको लेभलमा आउँछ। अनि त्यस पछाडि बिस्तारै इन्द्रिय उत्तेजित भएपछि अब त अब मनलाई मात्र भन्दा गाली गर्दा हुन्थ्यो, अब मनलाई गाली गर्दा पनि अब इन्द्रियले के भन्छ, टेर्दिनँ मान्दिनँ भन्न थाल्छ अब होइन। अनि इन्द्रियलाई पनि इन्द्रियको लेभलसम्म आइहाल्दाखेरि पनि होइन के गर्न सक्छ, एकदम तपस्याले होइन म चाहिँ एकदम होइन म चाहिँ एकदम दृढ छु भनेर एकदम धैर्य तपस्या शक्ति छ भने चाहिँ उसले त्यहाँबाट पनि नियन्त्रण गर्न सक्छ। तर इन्द्रियलाई पनि ठिकै छ, जे गर्छ गरोस् न भनेर छोडिदियो भने त्यस पछाडि के हुन्छ, इन्द्रियले तृप्ति गर्ने इच्छा गर्छ। अनि त्यस पछाडि के हुन्छ, त्यसरी अनकन्ट्रोल्ड हुन्छ। त्यस पछाडि अनि उसले के गर्दैन, कन्ट्रोल गर्न सक्दैन। त सुरुमै के गर्नुपर्छ, मनमा आउने बित्तिकै के गर्नुपर्छ, कोर्रा हानिहाल्नुपर्छ। अनि मात्र के गर्न सकिन्छ, ए छटा हानिहाल्नुपर्छ मनमा आउने बित्तिकै। अनि मात्र के हुन्छ, नियन्त्रित हुन्छ काम वासना भनेको चिज हो। काम वासना यति शक्तिशाली छ, कोही व्यक्ति 40 वर्ष सन्यासी बसेको छ भने पनि, अथवा यहाँ ऋषिमुनिहरू पनि हेरौँ न, विश्वामित्र ऋषिहरू अरू अरू होइन, यो अर्को के अरे अर्को पानीभित्र तपस्या गर्ने सौभरी मुनिहरू, यी ऋषिमुनिहरू पनि एकदम ब्रह्मचर्य पालन गर्ने हुन्, एकदम होइन खतरा खतरा ऋषिमुनिहरू हुन्, सामान्य व्यक्तिहरू नै होइनन्। तर अगाडि के हुन्छ, काम वासनाको हतियार आइसकेपछि के हुन्छ, पछारिन्छ। तर एउटा सहारा छ, यो भगवान्कै जाँतो हो, भगवान्ले नै बनाएको जाँतो हो। त स्वतन्त्र भएर जतिसुकै नियन्त्रित हो के हुन्छ, जाँतोमा पिसिन्छ। जाँतोमा मकै पिस्दाखेरि घुनेहरू पनि के हुन्छन्, पिसिन्छन्। त त्यो जाँतोको बिचको हुन्छ नि, त्यो मेह कि के भन्छ त्यस जाँतो, त्यसमा आएर चाहिँ कुनै घुन चाहिँ त्यसमा चढेर बस्छ भने त्यो चाहिँ पिसिँदैन, किनभने त्यसको बिचमा अलिकति यति चाहिँ ग्याप हुन्छ।
होइन, पुरै ठ्याक्कै टाँसिएको हुँदैन क्या जातो चाहिँ। जातोमा अलिकति मकै छिर्नको लागि थोरै के हुन्छ, ग्याप हुन्छ। बिचमा सेल्टर लिएर बसेको छ कोही घुन भने चाहिँ त्यो घुन चाहिँ पिसिँदैन। दायाँ बायाँ त अलिकति मुडेको हुन्छ, जतिसुकै बलियो समाज अथवा जतिसुकै शक्तिशाली होस् जातोमा के हुन्छ, पिसिन्छ। माछा भने नि माझीको जालबाट यस्तो माझीले जाल हान्दाखेरि माछा पनि के हुन्छ, फस्छ। जतिसुकै भागोस् टाढा पुगोस् यस्तो जालले हान्छ, छ्याप्पै समातिहाल्छ माझीले। र माझीकै खुट्टामुनि लुक्यो भने त्यो माछा के हुँदैन, फस्दैन होइन। त्यस्तै काम वासना भनेको यति शक्तिशाली चिज हो त म लडिहाल्छु नि, म जितिहाल्छु नि भन्ने होइन, यो शक्तिले पनि के हुँदैन, हामीलाई रक्षा गर्न सक्दैन। त एउटै मात्र चिज छ काम वासनाबाट कोही पनि विजय प्राप्त गर्ने, के हुनु पर्यो, होइन, हरि र गुरुको चरणलाई च्याप्पै समातेको हुनु पर्यो। अनि त्यस पछाडि होइन ऊ चाहिँ होइन जतिखेर हरिको सेवामा जतिखेर के हुनु पर्यो, भगवान्को सेवामा 24 आवर लागेको हुनु पर्यो। अनि गुरुसँग पनि जतिखेर के हुनु पर्यो, ऊ चाहिँ कन्ट्याक्टमा हुनु पर्यो, सम्पर्कमा हुनु पर्यो होइन। उसको हृदयमा अलिकति काम ऊ चाहिँ ओपन हुनु पर्यो, ओपन हार्टेड हुनु पर्यो। उसको हृदयमा चाहिँ पनि के एक्सरे गरे जस्तो हुनु पर्यो होइन। उसको के चल्दैछ भने उसको प्राइभेसी हुनु भएन। यदि कोही चाहिँ रियल्ली बच्न चाहन्छ भने प्राइभेसी हुनु भएन होइन। कसैले होइन केही पनि गरेको होस्, उसको होइन मार्गनिर्देशक अथवा गुरु अथवा कसैलाई पनि के हुनु पर्यो, थाहा हुनु पर्यो कि उसको के स्थिति छ होइन। ऊ होइन कुनै स्त्रीबाट आकर्षित भयो त्यो पनि थाहा हुनु पर्यो कि होइन। अनि त्यस पछाडि गुरुले गाली गर्छन् होइन, अनि त यस्तो गर्छस् अथवा अहिले त स्कुलमा त होइन दीक्षा गुरुहरू त प्रत्यक्ष नपाइएला होइन, आध्यात्मिक मार्गनिर्देशक कोही त सिनियर भक्तहरूको अन्डरमा त बस्न सक्छ कसैले, तर जे होस् होइन। अनि यो चाहिँ जस्तै मैले प्र्याक्टिकल्ली देखेको हुन्छु, जस्तै मैले चाहिँ होइन मैले सुनेको पनि छु होइन, प्रभुजी मैले चाहिँ आज एउटा स्त्रीबाट चाहिँ आकर्षित भएँ होइन, यसरी चाहिँ सिधै सुनाइरहेको छु मैले, कस्तो आँट गरेको होला यसले होइन, यस्तो सुनाउने होइन। अनि त्यस पछाडि उसले गाली पनि खायो, है ब्रह्मचारी भएर तिमी लाज लाग्दैन, अनि यस्तो स्त्रीबाट आकर्षित भएन। तर मैले सोचिरहेको थिएँ कि यो भक्त अचम्मको होला होइन, पब्लिकमा मैले पनि सुनेको गरेँ, दुई चारजनाको अगाडि पनि भनिदियो होइन, यस्तो त लुकाएर पो राख्नुपर्छ त होइन, तर होइन होइन। त उसले के गरिदियो, भनिदियो, गाली पनि खायो, सिधो। त्यस पछाडि भोलिपल्टदेखि के गर्दैन उसले, दोहोऱ्याएर त्यस्तो गर्दैन। त्यस्तो ओपन हार्टेड हुनुपर्छ होइन। सबै पब्लिकली प्रवचनमै सत्सङ्गमै बसेर भन्नु गाह्रो होला, तर उसले मार्गनिर्देशकलाई होइन, प्रभुजी यस्तो होइन, प्रभुजी मैले चाहिँ आज यस्तो नराम्रो काम गरेँ अथवा प्रभुजी मैले चाहिँ यस्तो गरेँ, उसले राम्रो गरेको पनि सबै सुनाउनु पऱ्यो होइन। मैले चाहिँ भगवान् आज चाहिँ मलाई एकदम भगवान्को चिन्तन भयो, मैले नाममा रुचि भयो, मैले यति किताब पढेँ, मलाई यस्तो भयो, त्यो पनि उसले सेयर गर्न सक्छ। अनि उसको हृदयमा आएका काम वासना पनि आज त मलाई गाह्रो भइरहेको छ प्रभुजी, यस्तो मेरो हृदयमा चाहिँ यस्तो काम वासना आइरहेछ होइन, उसले त्यो पनि सेयर गर्ने हिम्मत गर्छ। तर त्यो सेयर मात्र गर्ने, नियन्त्रण चाहिँ नगर्ने फेरि काम लाग्दैन। यो सेयर गरेपछि गाली खाएर फेरि तुरन्त भोलिदेखि यस्तो गर्दिनँ के गर्नुपर्छ, फेरि वचन पनि दिनुपर्छ, आज मात्र मैले यस्तो गर्दिनँ, भोलिदेखि के गर्दिनँ, यो गर्दिनँ। फेरि क्रिस्चियनहरूको प्रेयर मात्र हुन्छ, सन्डे सन्डे जाने प्रार्थना गर्ने, फेरि मन्डेदेखि त्यही सुरु गर्ने चाहिँ आउनु हुँदैन। फेरि त्यसलाई ठिक हो, सुनाउने क्षमा माग्ने भनेको अबदेखि गर्दिनँ भनेको हो नि त। यसरी चाहिँ ऊ चाहिँ के हुनुपर्छ, त्यसरी छ भने चाहिँ ऊ अनि ऊ उसमा त्यसरी फस्दैन। र भगवान्को हरिको सेवामा जस्तै एउटा ब्रह्मचारी कृष्ण कन्सियसनेस बुकमा पनि लेख्नु भएको छ महाराजले, त्यसमा लेख्नु भएको छ कि कोही पनि व्यक्ति चाहिँ ब्रह्मचारी आश्रममा छ भने बिहानदेखि बेलुकासम्म चाहिँ के हुनुपर्छ, इन्गेज हुनुपर्छ। एम्टी माइन्ड डेभिल्स वर्कसप, खाली दिमाग नै शैतानको घर हो, ऊ खाली नै हुनु हुँदैन। बिहानदेखि बेलुकासम्म उसँग छिर्कै फुर्सद नै हुनु हुँदैन होइन। मङ्गलारती एटेन्ड गर्ने, भागवत कथामा बस्ने, त्यसरी जप गर्नु पर्यो, तुरन्तै सेवा गर्नु सुरु गर्ने होइन, तुरन्तै होइन। काम वासना कसैको हृदयमा आउँछ भने गएर टोयलेट सफा गर्ने, झाडु लाउने, यस्ता सेवाहरू गर्नुपर्छ पुरै होइन। फुर्सद त छिर्कै हुनु हुँदैन होइन। जसको हृदयमा धेरै काम वासना आउँछ झन् त्यसले चाहिँ होइन सरसफाइ गर्ने सेवा झन् धेरै गर्नुपर्छ। मन्दिर सफा गरेपछि हृदय पनि के हुन्छ, सफा हुन्छ। अनि फुर्सदै हुनु हुँदैन, दिनभरि सेवा गरेको गरे, पढ्ने, फेरि किताब फुर्सद भने पढ्ने, लेक्चर सुन्ने, फेरि सेवा आयो सेवा गरेको गरे गरेको गरे, अनि बेलुका खतरक्कै थाकेको हुन्छ, अनि ओछ्यानमा सुतिसक्दाखेरि होइन, अनि कतिखेर उठे पनि थाहा हुँदैन होइन, कतिखेर के उठ्यो भने अरे सुतेपछि होइन तपाईँलाई अगाडि आएर कसैले हल्ला गरोस् कि बत्ती बालोस् कि के के गरोस् कि के थाहा पनि हुँदैन। तपाईँ एकैचोटि भोलिपल्ट बिहान मङ्गल आरती हुने यस्तो अलार्म बज्दा एकैचोटि थाहा पाउँछ, उठ्छ, काम वासना आउने फुर्सदै हुँदैन नि, होइन र? काम वासना भनेको फुर्सद त हुने होइन। मजाले ओछ्यानमा केही काम छैन, निन्द्रा पनि लागेको छैन, दिनभर ओछ्यानमा ढलेर अनि के गरौँ, अनि त्यस पछाडि होइन फ्यान्टासी सुरु भयो भने अनि काम वासना पारिहाल्यो नि, होइन र? एउटै उपाय छ बाँच्नको लागि, बुझ्नुभयो? हरे कृष्ण। अर्कै छैन होला नि क्वेसनहरू, नसोधौँ, जप गरौँ होला।